प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। बाँकेको रुपैडिहा नाकामा हुने कोरोना जाँच भएन पर्याप्त, अधिकांश यात्रु बिना परीक्षण धमाधम घरतिर। दुई दिनको असिनापानीले धनकुटामा 15 करोडको तरकारी बारीमै नष्ट। पहिरोले बगाएको स्कुल 7 महिनामा पनि बनेन। बाग्लुङका 140 बालबालिकाका लागि खुला आकाशमुनि पाठशाला। र सुनसरी मोरङका थारुहरुको ग्रामस्थान अतिक्रमणको चपेटामा, अगुवा भन्छन् सरकारले संरक्षणमा ध्यानै दिएन। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक कर्णाली प्रदेशसभामा फ्लोर क्रस गरेका एमालेका प्रदेश सभा सदस्यमाथि कारवाहीको सिफारिस सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
Karnali प्रदेशसभामा फ्लोर क्रस गरी मुख्यमन्त्री महेन्द्र बहादुर शाहीको पक्षमा मतदान गर्ने 4 जना एमालेका प्रदेश सभा सदस्यलाई प्रदेश सभा सदस्य र पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्न एमाले प्रदेश कमिटिले केन्द्रमा सिफारिस गरेको छ। प्रदेशसभाको सातौं अधिवेशनमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले विश्वासको मत लिने सम्बन्धी प्रस्तावको पक्षमा मत दिएका एमालेका सांसद नन्दसिंह बुढा, अमरबहादुर थापा र कुर्मराज शाहीलाई प्रदेशसभा सदस्य र पार्टीको साधारण सदस्य समेत नरहने गरी एमाले कर्णाली प्रदेश कमिटिले निष्कासन गरेको छ। सांसद प्रकाश ज्वाला केन्द्रीय सदस्य भएकाले सबै पदबाट निष्कासन गर्न शनिबार केन्द्रमा सिफारिस गरेको हो। उनीहरूले प्रदेशसभा बैठकमा एमाले संसदीय दलको व्हिप उल्लङ्घन गरी मुख्यमन्त्री शाहीको पक्षमा मतदान गरेर जघन्य अपराध गरेको एमाले प्रदेश कमिटिको आरोप छ। यसैगरी विश्वासको मतका पक्षमा मतदान गर्न पुगेको र पछि मत सच्याएका अर्का सांसद देवी ओलीलाई स्पष्टीकरण सोधिएको एमाले संसदीय दलका प्रमुख सचेतक गुलाबजङ शाहले जानकारी दिएका हुन्। कोरोना भाइरस संक्रमणले भयावह अवस्था सिर्जना भएपछि रुपैडिहा नाका हुँदै भारतबाट फर्किने अधिकांश नेपालीको कोरोना भाइरसको जाँच नै नगरी ठूलो संख्यामा नेपालगञ्ज हुँदै पहाडी र हिमाली जिल्ला जाने गरेका छन्। नेपालगञ्ज नाकास्थित हेल्थ डेस्कमा 2-3 जनाको संख्यामा रहेको जनशक्ति र सीमित परीक्षण सामग्रीका कारण फर्किने सबैको परीक्षण नगरी शङ्का लागेकालाई मात्र कोरोना भाइरसको जाँच हुने गरेको हो। जति मानिसलाई शङ्का लागेर जाँच गरिएको छ तिनमा 60% भन्दा बढी नै भाइरस संक्रमणको पुष्टि भएको छ।
नेपालगञ्ज जमुनाहा नाका हुँदै नेपाल भित्रिने मानिसमा कोरोना भाइरसको संक्रमण भयावह देखिएको छ। नाकामा भारतीय ठूला सहर र क्षेत्रबाट घर फर्किने नेपालीको घुइँचो बढ्दो छ। ती सबैको जाँच गर्न सक्ने अवस्था छैन। त्यसैले हेर्दा बिरामी जस्तो देखिने मानिसको मात्र जाँच गरिएको छ। सीमित जनशक्ति र उपकरणका कारण सबैको परीक्षण गरिएको छैन। पश्चिमको गड्डाचौकी नाकादेखि झापासम्म शङ्का लागेका मानिसलाई मात्र रेन्डमली परीक्षण गरिएको छ। परीक्षण गरिएका मानिसमा 60% भन्दा बढीमा भाइरस संक्रमण पुष्टि भएको छ। दैनिक 2-3 हजारको संख्यामा आइरहेका नेपाली मध्ये सोधपुछ गर्दा र शङ्का लागेका 100-150 व्यक्तिको मात्र एन्टिजिन जाँच गरिन्छ। बाँकी सबै परीक्षण बिना नै घर जान्छन्।
सबैजनालाई चाहिँ एन्टिजेन टेस्ट गरेर मात्र पठाउनु पर्यो। यो अहिले चाहिँ के गरिरहेछ भने टेम्परेचर नापिरहेछ, टेम्परेचर नापेको ज्वरो आएकोलाई मात्र टेस्ट गरिरहेछ, अरूलाई पठाइरहेछ। किनभने सबै केसलाई ज्वरो आउँदैन, सबै केसहरू क्लिनिकल त्यो फिचर आउनुपर्ने अवस्थाको पनि नहुन सक्छ, बिचमै पनि आउँदा आउँदै पनि ट्रान्समिट भएको हुनसक्छ।
सीमापारीबाट फर्किने मध्ये भारतमा उच्च जोखिममा परेका सहरका भए पनि नाकामा भाइरसको संक्रमण भए नभएको विषयमा परीक्षण नै नगरी आउन दिँदा नेपालगञ्ज लगायत पहाडी जिल्लामा कोरोना भाइरस संक्रमण बढेर अवस्था भयावह बन्दै गएको हो।
पहिलेकोमा हेर्दा एउटै घरमा बस्ने अब कन्ट्याक्टमा आएको मान्छेलाई पनि देखिँदैन थियो भने अहिले चाहिँ जो जति कन्ट्याक्टमा थिए ती सबैलाई चाहिँ त्यस्तो देखिरहेको छ। यसको चाहिँ जुन सङ्क्रमण फैलिने ऊ हो त्यो चाहिँ अलिकति हाई उच्च किसिमको छ।
संक्रमण तीव्र हुन थालेपछि भेरी अस्पतालका चिकित्सक सामु उपचारार्थ भर्ना भएका अन्य रोगका बिरामीलाई कसरी जोगाउने भन्ने चुनौती देखा परेको छ। अघिल्लो पटकको संक्रमणमा धेरैजसो बढी उमेरका मानिसको स्वास्थ्य जोखिममा परेको थियो, तर यसपटक गर्भवती महिला, बालबालिका र वृद्धवृद्धा सबैमा कोरोना भाइरस देखिएकाले चुनौती झन्झन थपिएको छ।
भयावह छ स्थिति। अब पहिलेको समय र अहिलेको एक सालको अन्तरमा अहिले यो भाइरसले पनि आफ्नो अलिकति संरचना फेरेको र यहाँ आएका केसहरूमा हेर्दा अलि छिटो सङ्क्रमण दर भएको र यसले कुनै पनि एज बेसिसमा कसैलाई पनि नछोडेको अवस्था देखिन्छ। बालबच्चा परिरहेछन् त्यसैमा, अब अरू वयस्कहरू, वृद्धहरू होइन, अलिकति सङ्क्रमण दर अझ बढेर आएको अवस्था छ।
यस्तो सङ्कटका बेलामा पनि नाममात्रको हेल्थ डेस्कलाई केन्द्र, प्रदेश र स्थानीय तीन तहकै सरकारले उपेक्षा गर्दा भारतबाट फर्किने सबै नेपालीको स्वास्थ्य परीक्षण हुन नसकेको हो। सुदूरपश्चिमदेखि पूर्वको झापासम्म दक्षिणी सीमा नाकाबाट नेपाल भित्रिँदै गरेको कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न जनशक्ति र उपकरण बढाएर एन्टिजिन परीक्षणको दायरालाई फराकिलो बनाउन ढिलो गर्नुहुन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र जे पाण्डेका साथ सविता जेसी, जमुनाहा नाका, बाँके।
प्रदेश विशेष presented by Asian Paints. प्रदेश विशेष presented by Asian Paints.
हिजो र अस्ति परेको असिनाले धनकुटाका किसानले लगाएको ठूलो परिमाणको तरकारी खेती नष्ट भएको छ। छत्थर जोरपाटी र महालक्ष्मी नगरपालिकामा मात्रै 15 करोड रुपैयाँ बराबरको तरकारी असिनाले चुटेर बारीमै नष्ट भएको छ।
हावाहुरी र वर्षासँगै बिहिबार र शुक्रबार साँझ परेको असिनाले धनकुटाको छथर जोरपाटी गाउँपालिका र महालक्ष्मी नगरपालिकामा लगाइएको तरकारी बालीमा सबैभन्दा बढी क्षति भएको छ। छथर जोरपाटीको जोरपाटी, सिधुवा, मजुवा, सल्ले, हात्तीखर्क तथा महालक्ष्मी नगरपालिकाको आहाले र मूर्तिढुङ्गामा टिप्न तयारी अवस्थाको बन्दाकोपी, काउली, आलु र मटरकोसा लगायत तरकारी असिनाले चुटेर बारीमै नष्ट भएको हो। यी ठाउँमा तुसारो र असिना पानीबाट तरकारी खेती जोगाउन किसानले बनाएका प्लास्टिक टनेल र जाली घरमा समेत असिनाले क्षति पुगेको छ।
यत्रो क्षति भइरहेछ। अब सरकारले केही मलाई सहयोग गरिदिनु भयो भने मलाई धेरै अलिकति छोराछोरीलाई यसो उसो गर्नलाई पढाउन एक छाक छाक टार्न अलिक सजिलो हुन्थ्यो।
गएको वर्ष लकडाउनका कारण कृषि उपज बेच्न नसके घाटा बेहोरेका किसान यसपालि परेको असिनाले बाली नष्ट गरेपछि थप समस्यामा परेका छन्।
9-10 रोपनीमा कोपी र 4-5 रोपनीमा सागसब्जीहरू लगाएको थियो, त्यसभित्र मटर पनि थियो। हामीले सोचेका थियौँ 2.5 लाख जतिको फुलकोपी निकाल्छौँ र सागहरू त्यस्तै 1 लाख जतिको हुन्थ्यो होला, अलिअलि हल्का बेचेको थियौँ।
छथर जोरपाटी र महालक्ष्मी नगरपालिकामा मात्रै 15 करोड रुपियाँ बराबरको तरकारी बाली असिनाले चुटेर बारीमै नष्ट भएको गाउँ र नगरपालिकामा रहेका कृषि शाखाले जनाएका छन्। धनकुटाको सिधुवा, जोरपाटी, मूर्तिढुङ्गा, घुमाउने, तेह्रथुमको फुलेक र बसन्तपुर लगायतका स्थान तरकारी उत्पादन पकेट क्षेत्र हुन्। यहाँका सबै किसान तरकारी खेतीमा आश्रित छन्। व्यावसायिक तरकारी खेती गर्ने भएकाले सबैजसो किसानले बैङ्क र वित्तीय संस्थाबाट ऋण लिएका छन्। असिनाले आम्दानी गुमाएका किसानले तत्कालीन राहत र क्षतिपूर्तिका साथै कर्जाको किस्ता अवधि र ब्याजदरमा समेत सहुलियतको व्यवस्था मिलाइदिन सरकारसँग माग गरेका छन्। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
बाढी पहिरोले विद्यालय बगाएपछि पुनर्निर्माण नहुँदा बागलुङको एक विद्यालयका बालबालिकाले ढुङ्गा माटोमाथि खुला आकाशमुनि पढ्नु परेको छ। यसरी खुला आकाशमुनि पढाउनु पर्दा कहिले जाडोले त कहिले घाम र पानीले सताउने गरेको छ।
गत भदौ 17 गते राति आएको बाढी पहिरोले बागलुङ ढोरपाटनको जनचेतना आधारभूत विद्यालय बगाउँदा अहिले 152 बालबालिका खुला आकाशमुनि ढुङ्गा माटो र धुलोमा बसेर अध्ययन गर्दै आएका छन्। विद्यालयका संरचना निर्माणका लागि कुनै निकायबाट पहल नहुँदा 7 महिनादेखि खुला आकाशमुनि पढ्नु परेको छ। यसरी पढाउनु पर्दा कहिले जाडोले त कहिले घाम र पानीले सताउने गरेको शिक्षकहरूको अनुभव छ। यही कारण कतिपय विद्यार्थीले त बिचैमा पढाइ छाडेका छन्।
जम्मै धुलै मात्रै, अब सरसफाइ भएर आए पनि के गर्नु, उहिले धुलै छ, अब सबैलाई रोग लागेछ, रुगाखोकी लागेछ, यति बेला हावा चलेछ, यहाँ 1 बजे घाम पुर्दिन्छ, त्यसपछि यहाँ राम्रोसँग पठन पाठन गर्न सकिएको छैन। भर्ना भएका विद्यार्थीहरू पनि यहाँ स्कुल छैन, बस्ने व्यवस्था छैन, यहाँ कसरी पठन पाठन हुन्छ र भनेर सुकुरडुम गए, बोबाङ गए, ढोरपाटन गए, यहाँबाट कोही बुर्तिबाङसम्म गए।
विद्यालय भवन बनाइदिन स्थानीय तहदेखि जिल्लासम्म आग्रह गरिए पनि कतैबाट समस्याको सुनवाई नभएको विद्यालयको गुनासो छ।
बालबालिकाका अभिभावकहरूले जिताएर गएका हाम्रो चाहिँ सभासद त्यो विद्यालयको लागि, त्यो बालबालिकाहरूको लागि, त्यो पीडित समुदायको लागि उहाँहरूले अलिकति पनि दया राख्नु भएन, अलिकति पनि उहाँसँग सहानुभूति भएन। यसको कारणले गर्दाखेरि त्यहाँको समुदाय, सिङ्गो समुदाय उहाँहरूप्रति साह्रै दुखी भएको छ।
बाढीका कारण अभिभावक गुमाएका र घरको आर्थिक स्थिति अत्यन्तै कमजोर भएका बालबालिका मात्र यहाँ पढ्दै आएका छन्। विद्यालयमा आवश्यक पर्ने भौतिक पूर्वाधार कहिलेसम्म निर्माण हुने हो भन्ने अहिलेसम्म यकिन छैन। बाढी पहिरोमा परी एक बालकको मृत्यु भएको थियो भने भवन र शौचालय समेत गरी करिब 3 करोड रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको थियो।
हो।
कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
प्रदेश विशेष, presented by Asian Paints. प्रदेश विशेष, presented by Asian Paints.
Tharu समुदायको बाहुल्य रहेको सुनसरी र मोरङका ग्रामथान पछिल्लो समय अतिक्रमणमा परेका छन्। थारू समुदायको धार्मिक पहिचान तथा संस्कृति बोकेका ग्रामथान, पानीघट, गौचरण तथा पोखरी स्थानीय व्यक्ति तथा जग्गाका कारोबारीले गर्दा सङ्कटमा परेका हुन्।
थारू समुदायले पूजा आजाका लागि पोखरी छेउछाउ, खेतबारीका बगैँचाको बीचमा र पाटी पौवा पानीको धारो भएको स्थानमा सानो मन्दिर बनाएर पूजा गर्ने स्थानलाई ग्रामथान भन्छन्। त्यसमा वैशाख 1 गते थारू समुदायले आफ्ना कुल देवताको पूजा गर्ने चलन छ। त्यस्ता स्थान अहिले अरू समुदायको अतिक्रमणमा परेका छन्। सुनसरीको रामधुनीमा रहेको ग्रामथान नजिकै विभिन्न व्यक्तिले जग्गा खरिद गरी बसोबास गर्दा थानको जग्गा समेत अतिक्रमणमा परेको हो। रामधुनीको बिच्छुधामी ग्रामथान र इटरीमा रहेको कचना महादेव ग्रामथान, जब्दी ग्रामथान, जितनधामी ग्रामथान लगायत ग्रामथानको अवस्था पनि उस्तै छ। यस्तै मोरङको सुन्दर हरैचा, बुढीगङ्गा, धनपाल थान, सुनबर्सी नगरपालिका लगायतका स्थानीय तहमा रहेका ग्रामथान पनि अतिक्रमणको चपेटामा परेका छन्।
हाम्रो बस्ती विकास सँगसँगै हाम्रो थारूको विकास सँगसँगै ग्रामथान जोडिएर आएको छ। त्यसकारण यसको लामो इतिहास छ। त्यसकारण यो ग्रामथान कुनै पनि हालतमा सरकारको विकासका नाउँमा चाहिँ विस्थापित गर्न पाइँदैन। यदि त्यस्तो गर्यो भनेदेखि कडा हाम्रो आन्दोलन हुन्छ, जसको लागि हामी जे पनि गर्न तयार हुन्छौँ।
थारू समुदायले चैत्र महिनामा बहर जात्रा शुभ साइत संसरी पूजा गरी नयाँ वर्ष वैशाख 1 गते स्थानीय ग्रामथानमा सिरुवा पूजा गरी आशीर्वाद लिने परम्परा छ। अखाडी पूजा, नेमानी पूजा लगायत शुभ कार्य गर्दा समेत ग्रामथानमा गई पूजा अर्चना गरी आशिष लिने परम्परा रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा स्थानीय धार्मिक तथा सांस्कृतिक स्थलहरूको संरक्षण गर्ने भनेर प्रष्ट व्यवस्था भए पनि जनप्रतिनिधिले ग्रामथान संरक्षणमा कुनै पहल नगरेको थारू समुदायका अगुवाको गुनासो छ।
स्थानीय सरकारको केही पनि पहल छैन र यसमा चाहिँ जसरी भए पनि हाम्रो स्थानीय सरकारले चाहिँ यसमा ध्यान दिएर यो ग्रामथानलाई चाहिँ जोगाउनु पर्ने अवस्था आइरहेको छ।
सुनसरीमा थारू समुदायको बाहुल्य रहेको क्षेत्रमा 300 को हाराहारीमा र मोरङमा 400 भन्दा बढीको सङ्ख्यामा ग्रामथान रहेका छन्। थारू समुदायले जन्मेदेखि मृत्यु संस्कारसम्मका लागि मान्दै आएको धार्मिक स्थल ग्रामथान पछिल्लो समयमा विकास निर्माणको नाममा अतिक्रमण बढेको भन्दै संरक्षणका लागि ध्यानाकर्षण गराएका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष, presented by Asian Paints.